पत्रकार सम्मेलन गरेर दुर्गा प्रसाईले
हामी दसैँ, तिहार र छठ पछाडि यो देशमा हिन्दू राष्ट्र कायम नगरिकन वैदिक सनातन धर्मसापेक्ष किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम नगरिन्जेलसम्म हामी यस्तो आन्दोलन गर्छौँ जुन आन्दोलन अब रोकिँदै रोकिँदैन, जुन आन्दोलन रोकिँदै रोकिँदैन र त्यो आन्दोलनको नेतृत्व हामी गर्छौँ। हामी कोठाभित्र बसेर स्ट्याटस लेख्दैनौँ।
अब हिन्दू राष्ट्रको लागि चाहिँ उहाँले तिहार पछाडि आन्दोलन गर्ने रे, छठ पछाडि हैन।
आन्दोलन गर्ने बेलामा गरिबका छोरा ती कलिला बच्चाहरूलाई यज्ञमा नि चरु हाले जस्तो होम गरियो, ती बच्चा मारियो। तर मन्त्री हुन को गए, हाइजेक गरेर मन्त्री हुन को गए भन्दाखेरि सबै बारबरा फाउन्डेसन, समता फाउन्डेसन, के फाउन्डेसन गरेर फेरि तपाईँहरूले पत्याउनु हुँदैन। यस्तो सुकिला मुकिला देशका पत्रकार, देशका डाक्टर, देशका इन्जिनियर, देशका पाइलट।
बारबरा फाउन्डेसनको संस्थापक सदस्य जगदीश खरेल मन्त्री भए पछाडि फेरि पनि विवादमा बारबरा फाउन्डेसनलाई तानेका छन्।
त्यो फाउन्डेसनको नाम जोडिएको छ त्यसले अहिले चाहिँ मैले त यही यो आन्दोलनमा सुनेको एनजिओ रहेछ त्यो। बारबरा त सायद एकजना अमेरिकन नागरिक थिइन् क्यार, उनी चाहिँ एकजना चाहिँ राजपरिवारको वरिष्ठ सदस्यसँग अवैध म्यारिज गरेर चाहिँ नेपाल बसेकी थिइन् क्यार।
यदि फ्री टिबेट मुभमेन्टको मान्छेहरूले यो गराएको हो भने त यसमा चीनको भूमिका के रहन्छ सर?
दलाई लामाको चाहिँ सन्देश हेर्दाखेरि कता कता यो शङ्खाको घेराभित्र चाहिँ यसलाई राख्न सकिन्छ।
चीनले कसरी हेरेको छ यो परिवर्तनलाई?
अब यो कुरा हो भने चीनले गम्भीर रूपमा लिन्छ। तिब्बतको जहाँ दलाई लामाको धर्ममा निर्वाचित सरकार छ, नेपालमा त्यसका विभिन्न विङहरू छन्, त्यसमध्ये दुईवटा विङ चाहिँ मलाई अलिक बढी एक्टिभ भएको लाग्छ। अहिलेसम्म चाइनाले यसबारे कुनै आधिकारिक केही त बताएको छैन, तर जुन सुशीला कार्की प्रधानमन्त्री भएपछि इतिहासमा नभएको चाहिँ बधाई सन्देश उहाँले पठाउनु भयो नि, यो चाहिँ एउटा अचम्म कुरा छ।
सिक्किम, नेपाल र भुटानलाई मिलाएर अनि तिब्बतलाई मिलाएर एउटा बफर स्टेट बनाउने भन्ने सिआइएको योजना, अनि होप कुकको चाहिँ तपाईँको सिक्किममा इन्ट्री होइन, अनि त्योभन्दा अगाडि बारबरा एडम्सको नेपालको दरबारमा इन्ट्री, यिनीहरू संयोग मात्रै हुन् कि प्लानिङ डिजाइनमा भएको थियो?
त्यसले गर्दा यो डिजाइन पनि हुनसक्छ, तर यो कुरा चाहिँ उठेको, तर लिखित रूपमा कुनै डकुमेन्ट चाहिँ मैले पाएको छैन कि एउटा यो बफर जोन बनाउने भन्ने कुरा। राजा त्रिभुवनले चाहिँ नेपाललाई चाहिँ भारतमा मिलाउन खोजेका थिए, भारतमा समाहित गर्न, तर नेहरूले मानेन। नेपाल एउटा बफर जोन जस्तो हो, त्यसले यसको आफ्नै महत्त्व छ, यसलाई मिलाउनु हुँदैन भनेर चाहिँ उसले मानेनन् भनेर त्यो कुरामा उल्लेख छ। त्यसले गर्दा यो कुराहरू एउटा गहन अध्ययन अनुसन्धानकै विषय हो, किनभने प्रणब मुखर्जी जस्तो चाहिँ राष्ट्रपति भएको मान्छेले आफ्नो कथामा त्यो कुरा उल्लेख गर्नु होइन, अनि यो कुराहरू आउनु, त्यसले गर्दाखेरि अलिकति यो रहस्यमय नै कुरा छ।
अनि अब केपी ओली आज सार्वजनिक हुनुभयो गुन्डुमा, उहाँले बोल्नु त बोल्नु भएको छैन, तैपनि उहाँ पब्लिकली उहाँको भिडियो लाइभ गरेर देखाइयो।
ए होला, त्यो त अब कन्ट्रोल भएपछि त
नेतृत्व छोड्ने पक्षमा चाहिँ केपी ओली अझै पनि छैनन्,
कोही पनि नेता छोड्ने पक्षमा छैनन्। एउटा देख्नु भएन गणेश के अरे गगन थापाले विशेष महाधिवेशन गरौँ भन्दा शेरबहादुरका चाहिँ के अरे अगाडि पछाडि छ नि नन्दी भिरङ्गीहरूले सबैभन्दा बढी चाहिँ अहिले चाहिँ नुनचुक लाउने काम नगरौँ, अहिले यो बेला होइन भन्न थाले।
कोही पनि नेता छैनन्।
यी जति छिटो चुनाव भयो त्यति नेताहरू त्यति चाहिँ अहिले बदनाम नेताहरू कोही पनि चुनाव जित्न सक्दैनन्।
होइन, बालेन उठेनन् भने त फेरि आउने त पुरानै दलहरू हुन् भन्दैछन्। अनि बालेन
उठ्ने हो अब होइन, अब
बालेनले आँट गरेनन् भने फेरि
होइन बालेनले आँट गर्लान्, अब गर्छन् गर्दैन, तर नगरे उनको पनि भविष्य सिद्धिन्छ। त्यही हो नि,
भनेपछि बालेन चुनावमा उठ्छन्।
उठ्नै पर्छ नि।
विदेशमा हामीलाई जानकार गोपाल प्रसादजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, हामीलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छ।
आराम हुन्छ गोपाल सर? अनि मन्त्री बन्ने दौडमा त हुनुहुन्न नि तपाईँ?
म मन्त्री बन्ने दौडमा छुइनँ, किनभने यो मन्त्री बन्दा बन्छु भन्दा बन्ने कुदेर पाउने हो र लिलीको कोटमा चाहिँ दरबेचाले कुदेर राजा भए जस्तो मान्छेहरू कुद्छन्, विभिन्न थरी मान्छेहरू कुदेका छन्, शक्ति केन्द्रमा धाइरहेका छन् होइन।
होइन, कुद्या कुदै छन् यहाँ जेनजी।
यो मन्त्रीमण्डलको जो आकार हेर्दा, गठन ऊ हेर्दाखेरि एउटा अचम्म, कोही मन्त्री म यी मन्त्री के अरे अफिसमै बस्छु, चाहन मलाई रुम बस्ने गरिदिनु, म यहीँ खाने व्यवस्था गरिदिनु, यहीँ बस्छु, अन्त नगइकन भन्ने, कोही गार्ड लिन्न भन्ने, कोही सेक्युरिटी मलाई चाहिँदैन भन्ने, त्यो सुरक्षाको जिम्मा कसले लिने? यस्ता सस्तो लोकप्रियताको कुरा गर्ने यो मन्त्रीमण्डलका सदस्यले कसरी काम गर्छन्, यो चाहिँ बडा उदेक लाग्दो।
होइन, सिम्प्लिसिटी हो, सिम्प्लिसिटी देखाए महावीर पुनले भन्छन्।
होइन, त्यो एउटा त्यो त हुनु राम्रो हो, तर म सुरक्षै लिन्न, म चाहिँ सिंहदरबारमै बस्छु भन्ने त त्यो अति सस्तो कुरा हो नि त।
होइन, मेरो जहाँ काम गर्ने हो त्यहीँ बस्ने बानी छ, म यहीँ बस्छु, मन्त्रालयमै बस्छु भन्नुभयो। अब किताब बेचिरहेको मान्छेलाई मन्त्री बनाइदिएपछि के गर्नु त भन्दैछन्।
त्यही त, किताब बेच्दै गरेका मान्छे, एनजिओ चलाउँदै गरेका, मिडियामा बोल्दै गरेका मान्छेहरू, कुनै राजनीतिक पृष्ठभूमि नभएका।
होइन, डाक्टर निकोलस भुसालले गम्भीर आरोप लगाउनु भयो त। हुन त केही दिन अगाडि हर्क साम्पाङले पनि भन्नुभएको थियो, मलाई श्रम मन्त्री कि खानेपानी मन्त्री बनाइदिन्छु भनेको थियो, तर मलाई दूतावास जानुपर्छ भन्नुभयो। हिजो पनि डाक्टर निकोलस भुसालले मैले मेयर साहबसँग कुरा गरेँ, मन्त्री त बनाइन्छु तर भारतीय दूतावास जानुपर्छ भन्नुभयो होइन। के हो सर, यो मन्त्री बन्न दूतावास धाउनै पर्ने हो के यो?
अब कुन दूतावासको कुरा गरेको उहाँहरूले नेपालमा अलिक बढी जो आरोप लाग्ने गरेको भारतीय दूतावास र अमेरिकन दूतावास भनेको होला। अब मलाई त जहाँसम्म लाग्छ दूतावासले त्यसरी डाइरेक्ट कसैलाई यसलाई मन्त्री बना उसलाई बना भनेर के अरे निर्देशन दिने काम गर्दैन। यो चाहिँ एउटा मान्छेको चाहिँ एउटा मनोरोग छ नि, जे गर्छ यहाँ विदेशले गर्छ, अमेरिकाले गर्छ, भारतले गर्छ, यत्रा मान्छेहरूले लुटपाट गरेका छन्, ती हाम्रै नेपालीका चेहराहरू छन्। अब अमेरिकनले लुटायो, इन्डियाले लुटायो, यो गरो भन्छ नि। काङ्ग्रेसका घरमा चाहिँ एमालेका मान्छेहरू गएर तोडफोड गर्ने, एमालेका नेताहरूको घरमा चाहिँ काङ्ग्रेसका मान्छेहरू गएर तोडफोड गर्ने गरेको भिडियो फुटे त देखियो नि। ती त पक्कै पनि काङ्ग्रेसका मान्छेहरू भारतीय पनि थिएनन् होला, अमेरिकन पनि थिएन होला, ती नेपाली नै थिए। त्यसले गर्दा यो विदेशीलाई जोड्ने हाम्रो पुरानो नि एउटा परिपाटी रूप छ,
भनेपछि नयाँ जेनजीका लिडर भनेकाहरूले पनि विदेशीलाई जोडेर चाहिँ यो खालि कन्सपिरेसी थ्योरीमै बिलिभ गरिरहेका होला नि त।
हो त्यही हो।
अनि आज फेरि तपाईँको पत्रकार सम्मेलन गरेर दुर्गा प्रसाईले डलरको खोलो बगाइएर यो आन्दोलन गराइयो भन्नुभएको छ।
किनभने
अब हिन्दू राष्ट्रको लागि चाहिँ उहाँले तिहार पछाडि आन्दोलन गर्ने रे, छठ पछाडि होइन। अनि डलरको खोलो बगाइएको छ अरे नि त सर यो आन्दोलनमा।
मलाई त त्यस्तो लाग्दैन, खोइ तपाईँले डलर देख्नु भएन, मैले देखिनँ होला, अनि देखिनँ।
मैले त रगतको खोलो मात्रै देखेँ, डलरको खोलो त देखिनँ।
त्यसले गर्दा यी सबै अफवाहका कुरा हुन्। कसले कति अब हुन त सुपर पावरले आफ्नो हिसाबले पहिलेकै आफ्नो राष्ट्रको भनौँ राष्ट्रको पहिचान, राष्ट्रको चाहिँ सुप्रिमेसी राख्नलाई आफ्नो ढङ्गले काम गरेकै हुन्छ राष्ट्रको हितको लागि, त्यो उनीहरूको आफ्नो काम हो। तर यसरी सार्वजनिक रूपमा सबैले देख्ने गरी डलरको चाहिँ खोलो बगाए भन्ने कुरा मलाई विश्वास लाग्दैन। यी चाहिँ अलिक तल्लो क्लासका चाहिँ अलिक अफवाह हुने।
भनेपछि दुर्गा प्रसाईले पनि अफवाहमा विश्वास गरे त? उनले त प्रमाण खोतल्दैछन्, अहिले पत्रकार सम्मेलन गरिरहेका छन् यति बेला।
त्यो त प्रमाण छ भने त अब कुन देशले कति डलर बगायो त त्यो कुरा हो नि, कहाँबाट बगायो डलर बगायो मात्रै भनेर त भएन, के प्रयोजनको लागि त्यसको उनीहरूलाई फलिफाप के भयो त? यी धेरै कुराहरू छन् नि। यी गरिब मुलुकमा यस्ता हल्लाहरू चल्छन् जहाँ पनि होइन। यो नेपालमा मात्रै होइन, बङ्गलादेशमा पनि त्यो कुरा चल्छ, पाकिस्तानमा चल्छ, अफगानिस्तानमा चल्छ, अफ्रिकाका धेरै देशमा चल्छन्। अलिकति समुन्नत र विकसित देशमा अलिक जहाँको समाज अलिक मोरल छ, अलिकति जिम्मेदार पूर्ण राजनीतिक नेतृत्व पार्टीहरू छन्, त्यहाँ यस्ता कुरा चल्दैनन्। अब हाम्रो देशमा चल्छ यी कुराहरू, यी हिजो पनि चल्थे, भोलि पनि चल्छन्, अहिले पनि यस्तै कुराहरू हुन्। यसलाई चाहिँ धेरै फिल्टर गरेर बुझ्नुपर्ने हुन्छ।
अनि बारबरा फाउन्डेसनलाई किन विवादमा ल्याइयो सर? अहिले पनि बारबरा फाउन्डेसन, बारबरा फाउन्डेसन भनेर मान्छेको नाममा त्यही झुन्ड्या छ। बारबरा फाउन्डेसनको संस्थापक सदस्य जगदीश खरेल मन्त्री भए पछाडि फेरि पनि विवादमा बारबरा फाउन्डेसनलाई तानेका छन्, के हो सर यो?
अब उनी कसरी मन्त्री भए त्यो त उनले जान्ने कुरा हो, उनको प्रधानमन्त्रीले जान्ने कुरा। तर अब त्यो फाउन्डेसनको नाम जोडिएको छ, त्यसले अहिले चाहिँ मैले त यही यो आन्दोलनमा सुनेको एनजिओ रहेछ त्यो। अब बारबरा त सायद एकजना अमेरिकन नागरिक थिइन् क्या र उनी चाहिँ एकजना चाहिँ राजपरिवारको वरिष्ठ सदस्यसँग अवैध म्यारिज गरेर नेपाल बसेकी थिइन् क्या र उनको लागि त नेपाली नागरिकता पनि धेरै प्रयत्न गरिन्, पाइनन्। त्यसले गर्दाखेरि यस्ता कुराहरू त अब एनजिओमा बस्ने बित्तिकै अब त्यो कुनै गभर्मेन्ट अफ अमेरिकाको कुनै चाहिँ के अरे आधिकारिक संस्था त होइन, एनजिओ नै हो, काहीँ आइएनजिओबाट सञ्चालित होला, कुनै फन्डिङ के अरे फन्डिङ गर्ने कसैले।
पछि
त्यसले गर्दा यस्ता कुराहरू हुन्। अब कुनै कुनै च्यानलबाट जोडिनु होला उहाँ जगदीश खरेलजी मन्त्री हुनुभयो होइन।
अनि नामै नसुने मान्छे मन्त्री हुनुभयो नि त उहाँ त।
अनि यस्तो पारा त नामै नसुनेका मन्त्री हुने हुन् नि। तपाईँलाई 46 सालमा चाहिँ जब आन्दोलन भयो, एकजना डाक्टर मथुरा प्रसाद श्रेष्ठलाई मन्त्री बनाइयो। उनी पनि कुनै राजनीतिमा लागेका थिएन, सामान्य एउटा डक्टर थिए, अलि मानव अधिकार भन्थे क्या र मन्त्री भयो कि भएन नि त। अनि धेरै मान्छेहरू नामै नसुनेका मन्त्री भएका छन्। 64 65 64 जब 62 66मा माओवादी शान्ति प्रक्रियामा आएपछि नामै नसुनेका मान्छेहरू मन्त्री भयो कि भएनन्। यो यस्तो बेला त नामै नसुनेका विभिन्न चेहरा भएका विभिन्न थरीका पात्रहरू मन्त्री बन्छन्।
र त्यसमध्ये एउटा पात्र उहाँ पनि हो।
भनेपछि यो विभिन्न फाउन्डेसनहरूलाई मुछ्नु चाहिँ गलत हो?
होइन, अब यस्ता अलिकति मान्छे अब यहाँ हल्लाको खेती धेरै हुन्छ हेर्नुहोस्।
होइन, क्याबिनेटमा मन्त्रीहरू हेर्दाखेरि सबै एनजिओका मन्त्री मात्रै भए भन्दैछन् के?
होइन, एनजिओबाट यहाँ धेरै मान्छेले एनजिओ चलाएका छन्। अब एमाले त एनजिओबाटै सञ्चालित पार्टी हो भने अरू पार्टीहरूमा पनि एनजिओको पकड धेरै छ। अब हाम्रो जति नेपाल गभर्मेन्टको बजेट छ त्यति नै प्यारलल बजेट होला गभर्मेन्टको एनजिओको पनि। अब दक्षिण एसियाका धेरै देशमा एनजिओ प्रभाव छ, कारिता छ। अब बङ्गलादेशको जो अहिले के अरे प्रधानमन्त्री हुन्छ के अरे त्यो अन्तिम सरकारको युनिस, उहाँ पनि एनजिओ गरेकै हो, एनजिओकैबाट काम गरेर नोबेल पुरस्कार पाउनुभएको उहाँले।
मोहम्मद युनुस।
त्यसले गर्दाखेरि यहाँ पनि एनजिओ कर्मीहरू छन्। अब दानापानी चाहिँ चलाउनु पऱ्यो नि त। अनि एनजिओ त अलिकति पढे लेखेका मान्छेहरूलाई आय आर्जनको राम्रो विकल्प हो र कुनै पनि शक्ति राष्ट्रले पैसा दिँदाखेरि एनजिओ मार्फत दिनलाई सजिलो नै पर्छ आफ्ना मान्छेहरूलाई आफ्नो कार्य परियोजनाको लागि। यति हुँदाहुँदै पनि जो प्रकारले बाहिर सतै रूपमा आउँछ नि, अमेरिकाले यति पैसा जोगायो, भारतले यसो गर्यो, भारतले मन्त्रीलाई चाहिँ भनौँ, यी चाहिँ सबै अफवाह हुन्, अलिकति बढी अतिरञ्जित कुराहरू हुन्।
अब खुलेआम म जेनजीको लिडर हुँ होइन, यो आन्दोलन मैले नै घोषणा गरेको हो भनेर आएका सुदन गुरुङ जुन एनजिओसँग सम्बन्धित छन्, हामी नेपाल भन्ने एनजिओ होइन, त्यसको मेजर तपाईँको डोनेसन दिने संस्था नै बारबरा फाउन्डेसन हो, त्यही भएर बारबरा फाउन्डेसनलाई तानेको भन्छन् होइन। अब अर्को कुरा त्यसमा चाहिँ तपाईँको यो फ्री टिबेट मुभमेन्टसँग जोडेको एउटा स्टुडेन्ट अर्गनाइजेसन होइन पनि जोडिएको छ। यदि फ्री टिबेट मुभमेन्टको मान्छेहरूले यो गराएको हो भने त यसमा चिनको भूमिका के रहन्छ सर? चिनले कसरी हेरेको छ यो परिवर्तनलाई
अब यो कुरा हो भने चिनले गम्भीर रूपमा लिन्छ। तिब्बतको जहाँ दलाई लामाको धर्ममा निर्वाचित सरकार छ, नेपालमा त्यसका विभिन्न विङहरू छन्, त्यसमध्ये दुईवटा विङ चाहिँ मलाई अलिक बढी एक्टिभ भएको लाग्छ। एउटा चाहिँ महिला विङ छ उनीहरूको, त्यो अलिकति नेपालमा त्यसको बौद्धमा अफिस छ, त्यो एउटा अलिकति एक्टिभ छ।
नेपालमा?
अर्को युथ कङ्ग्रेस भन्ने छ, तिब्बतियन युथ कङ्ग्रेस, युवाहरूको सङ्गठन होइन, तिब्बतियन युथ कङ्ग्रेस अलिक बढी एक्टिभ छ। त्यहाँभित्र पनि एउटा दलाई लामालाई शान्तिपूर्ण रूपमा जानुपर्छ भन्ने कुरा छ, एउटा होइन आक्रामक रूपमा नै जानुपर्छ भन्ने दुईवटा लबी छ जस्तो मलाई लाग्छ। तिब्बतियन युथ कङ्ग्रेसका केही मान्छेहरूलाई म पनि पर्सनल चिन्थेँ होइन, बौद्धमा कहिलेकाहीँ भेट हुन्थ्यो। अब उनीहरूको बाबुआमा धेरै अगाडि आए, उनीहरू यहीँ जन्मे पनि उनीहरू तिब्बतसँग आफ्नो लिगेसी राखिरहेका छन्। तिनीहरू चाहिँ धेरै त अब विदेशतिर गइसक्यो, अमेरिका युरोपतिर। तिब्बतियन युथ कङ्ग्रेस चाहिँ अलिक ऊ छ। तिब्बती युथ कङ्ग्रेसको एक्टिभिटी हो र त्यसको पुख्ता प्रमाण चाहिँ छ भने त्यो चाइनाको लागि चाहिँ घोर आपत्तिको कुरा हुनसक्छ। अहिलेसम्म चाइनाले यसबारे कुनै आधिकारिक केही त बताएको छैन, तर जुन सुशीला कार्की प्रधानमन्त्री भएपछि इतिहासमा नभएको चाहिँ बधाई सन्देश उहाँले पठाउनु भयो नि, यो चाहिँ एउटा अचम्मको कुरा छ। अब मलाई
त्यसले पनि त कतै न कतै शङ्काको
शङ्का उब्जायो। हेर्नुहोस्, एकपल्ट के भने जब 77मा भारतमा पहिला त लोकसभाको चुनाव हो, जनता पार्टी आयो, त्यसपछि त्यसको केही समयपछि बिहारमा चुनाव हो विधानसभाको। विधानसभामा कर्पूरी ठाकुरजी मन्त्री हुनुभयो। मन्त्री हुने बित्तिकै वीरेन्द्रले, राजा वीरेन्द्रले चाहिँ हत्तपत्त कर्पूरी ठाकुरलाई बधाई सन्देश पठाए। हेर्नुहोस्, त्यो प्रोटोकलको विरुद्ध थियो। जब एउटा कहाँ महाराधिराज नेपालको राजा, एउटा राजाले चाहिँ एउटा भारतको चाहिँ एउटा प्रान्तको मुख्यमन्त्रीलाई पठाउने होइन। अनि मलाई त्यही सम्झना आयो कि यो चाहिँ चलनै नभएको कुरा किन गर्यो। अहिलेसम्म दलाई लामा त कुनै राष्ट्र अध्यक्ष पनि होइनन्, सरकार प्रमुख पनि होइनन्, एउटा धार्मिक गुरु हुन् होइन। अब निर्वाचित को राजा भए पनि मैले अनि अहिले तपाईँले यो कुरा भन्दाखेरि तर दलाई लामाको चाहिँ सन्देश हेर्दाखेरि कता कता यो शङ्काको घेराभित्र चाहिँ यसलाई राख्न सकिन्छ। तिब्बती युथ कङ्ग्रेस त एक्टिभ चाहिँ छ उसको त, यहाँ बेला मौका आत्मा मान्छेहरू आत्मदाह पनि गर्छन्। दुई तिनजना त अलिक अगाडि 5-7 वर्ष अगाडि आत्मदाह गरेकै हुन्। तिब्बती युथ कङ्ग्रेसको युवाहरूको चलन त हुनसक्छ, तर यकिन प्रमाण बिना त त्यो भन्नु भएन नि
तपाईँको बीपी प्रधानमन्त्री हुँदाखेरि यो 15 साल अगाडि, 15 सालतिर तपाईँको नेपाल, भुटान, सिक्किम र टिबेटलाई चाहिँ एउटा तपाईँको मिलाएर एउटा बफर स्टेट बनाउने भन्ने योजना बनाएका थिए भन्छ नि, त्यो के हो सर?
होइन। अब अलिक अगाडि यो एउटा हिमाली अधिराज्य, हिमाली राष्ट्र बनाउने कन्सेप्ट आएको थियो भनेर मैले पनि सुनेको हुँ। त्यसो अहिले कुनै आधिकारिक कुरा कुनै कहीँ कहीँ डकुमेन्ट भेटिँदैन।
सुन्न चाहिँ सुनिन्छ होइन, पुराना बुढापाका राजनीतिज्ञहरूले। मैले अहिलेसम्म यो कुरा मैले सुनेको हो। जस्तो तिब्बत यो 15 साल बिपी त 16 सालमा प्रधानमन्त्री हुनुभएको, 15 साल फागुनमा चुनाव भएर यो चाहिँ अलिकति 7-8 सालतिरकै कुरा हो। त्यतिखेर किनभने 15 सालको कुरा किन होइन भनेदेखि 16 सालको त 49मा त तिब्बत त चाइनाले अकुपाई गरिसकेको थियो नि त,
49मै।
49मै हुनुपर्छ। त्यसपछि यो मलाई तिब्बत चाइनाले लिनुभन्दा अलिक अगाडिकै कुरा हो यो।
त्यही त, सिक्किम लिँदाखेरि भारत के भन्छ चाइना बोलेन, तिब्बत लिँदाखेरि भारत बोलेन भन्छ नि, त्यो कुरा चाहिँ के हो सर?
होइन। अब सिक्किम पहिला अब 54मा जब चाउएनलाई भारतको भ्रमण गरेपछि तीन तिब्बत भाइ या तीन भारत हिन्द चीन भाइ भाइ भनेर नारा दिएकै हुन् र आधिकारिक रूपमा तिब्बतप्रति भारतले त्यतिखेर जो अब्जेक्सन जनायो, अहिले त्यसपछि केही जनाएको छैन। अनि सिक्किम भारतमा विलय गरेपछि पनि पछिसम्म के अरे चाइनाले चाहिँ तिब्बतको लोकल उसलाई पास दिन्थ्यो, मान्यता दिएको छैन। जब राजीव गान्धी चाहिँ 84मा प्रधानमन्त्री भएपछि 88, 87, 88तिर चाइना भिजिट गरेपछि अनि तिब्बत चाइनाले चाहिँ त्यसलाई सिक्किमलाई चाहिँ भारतको अभिन्न अङ्ग मानेको हो।
जे होस्, सहमतिमै त्यो दुईटा देशका।
सहमति भएको। अब यसमा हुनसक्छ चाइनाको अब सिक्किमको बारे हामी बोल्दैनौँ, हाम्रो ताइवानको बारे तिमी नबोल भनेर भारतले एउटा भनेको पनि हुनसक्छ।
अनि होप कुकको कुरा आउँछ नि तपाईँको सिक्किमको राजाको श्रीमती, अनि
होपको श्रीमती होपु भन्ने जो अमेरिकन नागरिक थिइन्, त्यहाँ राजा नामग्याल की श्रीमती अमेरिकन थिए उनी। अब उनीसँग हेर्नुहोस्, इतिहासमा पढेअनुसार जब यो 59तिर 60को दशकमा उनी घुम्न आएकी थिइन् कालिम्पोङ। कालिम्पोङमा आउँदाखेरि सिक्किमको राजा दार्जिलिङमा गए, एउटा क्याफे हाउसमा, बारमा भनौँ न, क्याफे बारमा उनीहरूको भेट भएको रहेछ। त्यसपछि त्यहाँ जान पहिचान भयो। अनि भर्खर 17 वर्षकी एकदम सुन्दरी युवती अमेरिकन होइन। त्यसपछि फेरि अब त्यतिखेर अहिले त नेट सेटको थिएन, चिठी आदान प्रदान भयो। अनि पछि उनी 2 वर्षपछि आइन्, फेरि राजालाई भेटिन्, त्यसपछि बिहा भयो। अनि बिहा भएपछि चाहिँ उनको भूमिका छ भन्थ्यो। त्यतिखेर चाहिँ के भन्नु, उनले धेरै अखबारमा लेख्थिन्, लेख्दाखेरि हाम्रो अहिलेको दार्जिलिङ, सिक्किम, के अरे कालिम्पोङ, यो सबै हाम्रो सिक्किमको टेरिटोरी हो, हाम्रो हो, हामीलाई चाहिँ सिक्किमलाई फिर्ता गर्नुपर्छ भनेर चाहिँ एकदम आर्टिकलहरू लेख्थिन्। त्यो कुरा चाहिँ इन्दिरा गान्धीले पनि नोटिसमा राखेर यो चाहिँ अलिकति गम्भीरतापूर्वक कुरा भयो भनेर चाहिँ सिक्किम भारतमा चाहिँ विलय गर्ने चाहिँ उनको रणनीतिमा आयो।
त्यो लेखेपछि भई
उनले त्यो बार बार लेख्थिन्। उनी किन लेख्थिन्? अब कुनै इतिहासको कालखण्डमा कालिम्पोङ, दार्जिलिङ, यो के अरे यतापट्टि छ नि अर्को खरसाङ, यो सबै हाम्रो चाहिँ भूभाग पर्छ सिक्किम राज्यको भनेर। 300 वर्षको राजतन्त्रको इतिहास हो त्यहाँ सिक्किममा।
कति वर्षको?
300 वर्षको, 300 वर्षको।
300 वर्षको।
अब भुटानको राजतन्त्र त भर्खर 1907 डिसेम्बर 7 भनेपछि भर्खर 112-13 वर्ष हुँदैछ। सिक्किमकै राजाकी बहिनी हुन् अहिले भुटानको जो हजुरआमा यो राजाको हजुरआमा हुनुहुन्छ नि, दोर्जीको रानी, तर दोर्जी त बेलायतमा पढेको, उनकी रानी पनि युरोपमा पढेकी। यो अहिलेको राजाको हजुरबाउ थिए दोर्जी भन्ने, 1972 यो के अरे जुलाईतिर उनको डेथ भएको हो। अलिक म सानै थिएँ तर मलाई थाहा छ।
नेपालको राजदरबारमा बारबरा एडम्सको इन्ट्री अनि सिक्किमको दरबारमा होप कुकको इन्ट्री चाहिँ संयोग मात्रै हो कि होइन? अनि फेरि बारबरा एडम्सको बारेमा आज भरत जङ्गमले विशेष पोल खोल्नुभयो क्या।
होइन, यो म भन्दैछु बार बार।
बारबरा एडम्सको बुवा चाहिँ CIA agent हुनुहुन्थ्यो अरे होइन। उहाँ त अमेरिकामै लङ आइल्यान्डमा रहेको बारबरा एडम्सको घरमा गएर उहाँकै अलमारीबाट फोटो उहाँको बुवाको देखिसके पछाडि उहाँ छक्क पर्नुभयो अरे क्या, उहाँको बुवा त CIA agent हुनुहुन्थ्यो अरे। अनि बारबरा एडम्सको पनि व्हाइट हाउससँग निकै राम्रो सम्बन्ध थियो भन्ने कुरा सुनियो होइन।
अब सायद मलाई ठ्याक्कै डेट त थाहा भएन, तर 25-26 सालतिर हुनुपर्छ राजा महेन्द्रको चाहिँ अमेरिका भ्रमण भएको थियो। भ्रमण हुँदाखेरि उनको माइलो भाइ होलान् वसुन्धरा कि कान्छो भाइ हुन्, उनको भाइ वसुन्धरा पनि त्यो भ्रमणमा चाहिँ थिए। अनि त्यहाँ बारबराको चाहिँ भेट भएको रहेछ। अनि बारबरासँग पछि उनी आएपछि वसुन्धरासँग उनको चाहिँ
होइन, भेट त नेपालमै भएको भन्ने कुरा
अवैध सम्बन्ध भयो। अनि अवैध बिहा भनौँ न, त्यसलाई दरबारले रिकग्नाइज गरेन, तर उनी पति पत्नीको रूपमा रानी नभए पनि अब सेन्ट माइन भन्छ क्या अरे, सेक्सपियरको पुराना नाटकहरूमा हुन्छ नि, उपपत्नी के भन्छ जस्तो भएर बसिन्। अब वसुन्धराका धेरै श्रीमतीहरू थिए, त्यसको गिन्ती हिसाब भएन होइन, धेरै थिए उनका श्रीमती, वैध अवैध के के हुन्, तर त्यसमध्ये एउटा उनी पनि हुन्। र अब अलिकति किनभने यो शाह परिवारका मान्छेहरू अलिकति यौनको मामलामा अलिक कमजोरै हुन्थे।
होइन, मैले उठाउन खोजेको विषय चाहिँ जस्तो त्यो सिक्किम, नेपाल र भुटानलाई मिलाएर अनि तिब्बतलाई मिलाएर एउटा बफर स्टेट बनाउने भन्ने सिआइएको योजना, अनि होप कुकको चाहिँ तपाईँको सिक्किममा इन्ट्री होइन, अनि त्योभन्दा अगाडि बार्बरा एडम्सको नेपालको दरबारमा इन्ट्री, यिनीहरू संयोग मात्रै हुन् कि प्लानिङ डिजाइनमा भएको थियो भन्न खोजेँ?
होइन, अब त्यो के भएको, तर अब यहाँ अलिकति समयको अलिकति फरक पर्छ हेर्नुहोस्।
समय त फरक पर्छ।
जस्तो होप कुक आएको भनेको 60को दशकमा हो होइन, अनि यी आएको भनेको अलि पछि हो, 70को दशकमा, मतलब 26 27 25 26 सालतिर।
पछि, धेरै पछि।
उता 58 59 सालमा, मैले अङ्ग्रेजी सम्बत भनेको 1958 59 सालतिर चाहिँ उनको पहिलो भेट भएको हो। त्यतिखेर ऊ भर्खर 17 वर्षकी केटी थिइन्। त्यसले गर्दा यो डिजाइन पनि हुनसक्छ, तर यो कुरा चाहिँ उठेको, तर लिखित रूपमा कुनै डकुमेन्ट चाहिँ मैले पाएको छैन कि एउटा यो बफर जोन बनाउने भन्ने कुरा। र हेर्नुहोस्, अहिले एउटा भारतमा पहिला राष्ट्रपति थिए प्रणब मुखर्जी, उनको एउटा प्रेसिडेन्सियल इयर भन्ने किताब छ होइन, my presidential year भन्ने। उनको त्यो किताबमा पनि सिक्किमले चाहिँ के अरे उसले राजा त्रिभुवनले चाहिँ नेपाललाई चाहिँ भारतमा मिलाउन खोजेका थिए, भारतमा समाहित गर्न, तर नेहरूले मानेन, नेपाल एउटा बफर जोन जस्तो हो, त्यसले यसको आफ्नै महत्त्व छ, यसलाई मिलाउनु हुँदैन भनेर चाहिँ उसले मानेनन् भनेर त्यो कुरामा उल्लेख छ। त्यसले गर्दा यो कुराहरू एउटा गहन अध्ययन अनुसन्धानकै विषय हो, किनभने प्रणब मुखर्जी जस्तो चाहिँ राष्ट्रपति भएको मान्छेले आफ्नो आफ्नो कथामा त्यो कुरा उल्लेख गर्नु होइन, अनि यो कुराहरू आउनु, त्यसले गर्दाखेरि अलिकति यो रहस्यमय नै कुरा छ।
अब यो सरकारको कदम कस्तो लागिरहेछ त अहिलेसम्म जति काम गरिरहेछ होइन? अब मन्त्रीहरूको कुराकानी त अघि हामीले गऱ्यौँ होइन, एज अ होल सरकारको कुरा गर्दा चाहिँ यसले इलेक्सन गराउन सक्छ कि सक्दैन सर?
होइन, अब अहिले निर्वाचन आयुक्तहरू नै नभएको अवस्था छ। त्यसले गर्दा पहिला त सरकारले निर्वाचन आयुक्तको नियुक्ति गर्नु पर्यो, कुन विधि सम्मत कसरी गर्छ,
विधि सम्मत गर्नु त कसरी सम्भव होला त?
अनि त्यही भन्दैछु म, कसरी गर्छ, कुन प्रक्रियाबाट गर्छ। अब अहिले यसै प्रकारले हो भने त मतदाता नामावली अपडेट गर्नु पनि सरकारलाई गाह्रो छ भने अब चुनाव त फागुन 21 गते डेट तोकिसकेको छ, त चुनावको प्रक्रिया त करिब करिब 1.5 महिनादेखि 2 महिना अघि नै सुरु हुन्छ। त्यसले गर्दाखेरि अब यो सरकारलाई दुईवटा मात्रै म्यान्डेट छ, एउटा रेगुलर जो नियमित प्रशासन हेर्ने, ल एन्ड अर्डर मेन्टेन गर्ने र इलेक्सन गराउने। यो चुनाव गराउन नसक्ने बित्तिकै त या चुनावको डेट सारियो भने त सरकार फेलियर भइहाल्यो यसको आफ्नो म्यान्डेटबाट। त्यसले गर्दाखेरि सरकारमाथि ठुलो एउटा दबाब, प्रेसर पर्छ, नैतिकताको दबाब, रिजाइन गर्नुपर्ने। सरकार तिनी फेलियर भइहाल्छ। फेलियर सरकारले इलेक्सन गराउँछ, फेरि अगाडि बढाउँदा मान्छन् जस्तो लाग्दैन। अब फर्स्ट ऱ्याङ्कको सेकेन्ड ऱ्याङ्कको नेता बन्दा भयो भने पार्टीको सङ्गठन त छ। त्यसले अहिले यसो सरकारको हेर्दा पनि सरकारले जुन प्रकारले एक्सनमा जानुपर्ने, सरकारले चाहिँ जुन अहिले आम पब्लिकको माग छ नि, 46 सालपछि जति पनि मान्छे मन्त्री भए, मन्त्री मात्रै नभनौँ उच्च पदमा पुगेका छन् होइन, ब्युरोक्रेटदेखि लिएर पुलिस आर्मीदेखि सबै न्यायालयदेखि सबैको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ र त्यो सम्पत्ति अवैध ठहरियो भने त्यसलाई राष्ट्रियकरण गर्नुपर्छ भनेर जनस्तरमा व्यापक जो माग छ नि, त्यो मागलाई अहिलेसम्म सम्बोधन गर्न सकेको छैन सरकारले। तर यो जेएनजीको एउटा मेजर मागमध्ये त एउटा माग त्यो पनि हो नि, 46 सालपछिको सम्पत्ति चाहिँ सबै पनि उच्च पदको मान्छेहरूको सम्पत्ति छानबिन होस् भन्ने, त्यतापट्टि सरकारले चाहिँ अलि ध्यान दिए जस्तो लाग्दैन।
हो त।
अब यी आयोग बनाउने, छानबिन गर्ने, यी त प्रत्येक आन्दोलनमा एउटा आयोग बनेको छ। 46 सालमा पनि अनिल के कमी एउटा चाहिँ आयोग बनेको थियो, अर्कोमा पनि बन्यो। हरेक आन्दोलनमा एउटा आयोग बन्छ, एउटा रिपोर्ट दिन्छ, त्यो रिपोर्ट चाहिँ कुनै कुनामा गएर थन्क्याइन्छ, यही भइरहेको छ। तर जो 46 सालपछिको चाहिँ जति पनि सत्तामा गएका छन् तिनीहरूको चाहिँ अनुसन्धान गर्ने, सम्पत्तिको चाहिँ स्रोत खोज्ने चाहिँ मेजर काम थियो, त्यो कामबाट सरकार पछि हटिरहेको छ। मलाई त्यो सरकारले त्यो गर्ने हिम्मत गर्छ जस्तो लाग्दैन।
यो सरकारसँग त्यो म्यान्डेट हुन्छ?
आयोग त बनाउनु पर्यो नि, त्यो 6 महिना त त्यो काम सम्भव हुँदैन। अनि त्यसको त्यतातिर बाटोतिर त कि त कमिटमेन्ट त गर्नु पर्यो, यो काम गरिन्छ भनेर अर्को निर्वाचित सरकारले गरे पनि।
3 महिना त तपाईँको त्यही घटनाको छानबिनकै लागि टाइम ल्याएछ आयोगले।
अनि त्यसले त्यसपछि त्यो त अलिकति
23 र 24 गतेको हो, जे जे भयो त्यसको छानबिन गर्नको लागि बनेको न्यायिक आयोगले नै 3 महिनाको समय लियो भने पछाडि त अनि त्यो
त्यो आयोगको रिपोर्टमा त्यो 3 महिना लिने हो, 3 महिनापछि पब्लिक प्रेसर पनि चलाउँछ अलिकति चाहिँ, अनि मान्छेहरू पनि ठन्डा राम हुन्छन्, त्यसपछि एउटा रिपोर्ट दिइन्छ, एउटा चाहिँ दराजमा गएर थन्क्याइन्छ, त्यही हो। अहिलेसम्म नेपालमा जति पनि आयोग बनेका छन् नि तिनको रिपोर्ट दराजमा थन्किने बाहेक कुनै कार्य पनि भएको छैन।
त्यही भएर त हिजो के अस्ति हो के अरे वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी तत्काल ओली र गृहमन्त्री, तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्छ, भाग्न सक्छन् यिनीहरू भनेर बोल्दै हुनुहुन्थ्यो।
अब त यो त एउटा प्यासा गरेर उहाँ प्रधानमन्त्री बन्नुभएछ सुशीलाजी, किनभने कानुनको संविधानको एउटा चाहिँ ऊभन्दा बाहिर, त्यसले गर्दा उहाँले त्यति ठुलो हिम्मत देखाउनुहुन्छ जस्तो मलाई लाग्दैन। किन
यो सरकारमा पनि दलहरूकै प्रतिनिधिहरू पो गए भन्दैछन् कि। अब जगदीश खरेलको यसो ब्याकग्राउन्ड हेर्दाखेरि उहाँ दोलखाबाट काङ्ग्रेसको क्रियाशीलै हुनुहुँदो रहेछ होइन, क्षेत्रीय प्रतिनिधि पनि भएको भन्ने कुरा आइरहेछ। अनि त्यस्तै गरी कुलमान घिसिङलाई पनि नलिएको भए सरकारै बन्ने अवस्था थिएन भनेर त सुशीला कार्कीले भन्नुभयो।
जनमोर्चाको
भनेपछि दलहरूकै प्रतिनिधि चाहिँ अहिले धमाधम मन्त्री बनिरहेका हुन्।
होइन, अब कुनै न कुनै रूपमा त दलहरूकै प्रतिनिधित्व अब प्रभावको क्षेत्रमा होलान्। अब उहाँ पनि कुनै समय विद्यार्थी कालदेखि हुँदा जनमोर्चामा के हुनुहुन्थ्यो होला कुलमानजी पनि। अब जगदीशको बारे त मलाई धेरै थाहा छैन। अब विभिन्न उसले गर्दाखेरि अब अप्रत्यक्ष पार्टीसँग एफिलिएटेड भएका मान्छे हुन सक्छन्,
त्यही त, महावीर पुन एउटा बाहेक अरू सबै काहीँ कुनै न कुनै दलसँग, कुनै न कुनै फाउन्डेसनसँग, कुनै न कुनै फाउन्डेसनसँग होइन, एनजिओसँग नजिक भएका मान्छे भन्दैछन् होइन।
कुनै न कुनै विचारधारासँग नजिक हुनसक्छ।
अब के हो हेर्दै जाउँ।
हेर्दै जाउँ।
अनि अब केपी ओली आज सार्वजनिक हुनुभयो गुन्डुमा, उहाँले बोल्नु त बोल्नु भएको छैन, तैपनि उहाँ पब्लिकली उहाँको भिडियो लाइभ गरेर देखाइयो।
ए होला, त्यो त अब के अरे सार्वजनिक त हुने नै हो। हिजो अस्ति भिड त ऊ भयो, भिड कन्ट्रोल भएपछि त
तर नेतृत्व छोड्ने पक्षमा चाहिँ केपी ओली अझै पनि छैनन्,
कोही पनि नेता छोड्ने पक्षमा छैनन्। एउटा देख्नु भएन गणेश के अरे गगन थापाले विशेष महाधिवेशन गरौँ भन्दा शेरबहादुरका चाहिँ के अरे अगाडि पसेको छ नि नन्दी भिरङ्गीहरूले सबैभन्दा बढी चाहिँ अहिले चाहिँ नुनचुक लाउने काम नगरौँ, अहिले यो बेला होइन भन्न थाले।
कोही पनि नेता छैनन्।
नन्दी भिरङ्गी देउबाजीका वरिपरि बसेका जति पनि छ नि तिनीहरूले।
अनि के भएको छ र? अप्ठ्यारो पर्दा सबै छोडेर भाग्ने, अनि फेरि के भन्छ त्यो महमा झुन्ने जस्तै झुन्डिन आउने, के हो यो पारा नेपालीहरूको?
अब त्यो किनभने पदप्रतिको
कुटै खाँदा चाहिँ नकुट है, कुट्नु हुँदैन, बरु यिनलाई कुट्नु साटो मलाई कुट भनेर कोही आएनन्। नन्दी भृङ्गी तपाईँले भने जस्तो होइन, घर जलाउँदाखेरि हाम्रो बाको घर नजलाऊ भनेर कोही आएनन्। अनि अब अहिले चाहिँ फेरि बा भनेको राष्ट्रिय पिता हुन् भन्दैछन्, दाइ भाउजू।
अब त त्यो बाघलाई फेरि राखेर आफूले त्यहाँ के अरे लुट्ने क्रममा आफू पनि सहभागी हुन पाइन्छ भन्ने होला नि त।
भनेपछि पुराना दलहरू सच्चेलान् भन्ने लाग्दैन।
यी कहाँ सकिन्छ नि, यसलाई त जनताले चुनावमा पत्ता साफ गरेर नाङ्गे झार पार्नुपर्छ इलेक्सनमा।
त्यो सम्भव होला त? बालेन शाह फेरि अहिलेसम्म पार्टी खोल्ने तयारी छैन भन्दैछन् होइन, अब निर्वाचन नजिकिसकेको छ, अनि के होला त?
होइन, अब होइन त निर्वाचनको डेट उ भएपछि 15 दिन अघि गरे पनि हुन्छ। अब कसैले न कसैले नयाँ पार्टीहरू गर्छन्, नयाँ मान्छे आउँछन् सधैँभरि।
अरूले गरेर त भएन नि त, बालेन शाहलाई जति विश्वास जेनजीले गरेका छन्।
अब होइन, उनले पनि गर्ला हुन्, उनी पनि अब उनको पनि अहिले समय छ, कुनै भित्र तयारी गर्दै होलान्, घोषणा मात्रै नभएको हो कि होइन, तयारी त पक्कै उनको पुरानै तयारी होला।
हाम्रो अनन्त घिमिरेको पार्टी हाम्रो नेपाल पार्टी हानेपाबाट चाहिँ उनी उठ्छन्, किनभने चुनाव चिन्ह पनि लौरो छ भन्दैछन्, के होला त?
ए त्यो त के हो, उन बालेनजीले जान्ने कुरा हो होइन, उनको त उनले के गर्छ कि त उहाँको प्रवक्तालाई थाहा होला। तर मलाई त अहिले के लाग्छ भने अब यी जति छिटो चुनाव हो यी त्यति नेताहरू त्यति चाहिँ अहिले बदनाम नेताहरू कोही पनि चुनाव जित्न सक्दैनन्।
होइन, बालेन उठेनन् भने त फेरि आउने त पुरानै दलहरू हुन् भन्दैछन्। अनि
उठ्ने हो अब होइन, अब
बालेनले आँट गरेनन् भने फेरि
होइन बालेनले आँट गर्लान्, अब गर्छन् गर्दैनन्, तर नगरे उनको पनि भविष्य सिद्धिन्छ। त्यही हो नि,
भनेपछि बालेन चुनावमा उठ्छन्,
उठ्नै पर्छ नि,
नत्र युवाहरूले भोट कसलाई दिने फेरि?
नभए यत्रो मान्छे मरेको के अर्थ भयो, भोट कहाँ हाल्ने? यी बदनाम भएका भ्रष्ट यी अनुहार पुराना उनलाई त जनताले फेरि भोट हाल्न हात लाग्दैन।
सुन्नु न एउटा कुरा के, अब तपाईँलाई अलिकति थाहा होला होइन, अब म त्यति धेरै गहिरिएर त प्रश्न गर्दिनँ, तर दुर्गा सुवेदीसँग पनि तपाईँको राम्रो सम्बन्ध छ होइन, एउटै ठाउँको मान्छे, एउटै जिल्लाको, भेटघाट पनि अस्ति भयो होइन त मन्त्री भइसके पछाडि, सुशीला कार्की मन्त्री भए पछाडि।
भन्नुहोस् न।
डाक्टर बाबुराम भट्टराईको इन्ट्री चाहिँ यो खेलमा किन हो सर? जस्तो यो उहाँको बिचरा आफ्नै घर जलेको छ, कतिपयले चाहिँ छोरीलाई मन्त्री बनाउन दौड्यो भन्ने भने पनि छन्, तर त्यो विषम परिस्थितिमा देशलाई सम्हालेर लैजान पर्ने अवस्थामा अरू नेताहरू कोही पनि फ्रन्टलाइनमा आएनन्। सुशीला कार्कीको शपथ समारोहमा देखिएका एकजना मात्रै पुराना अथवा पूर्व प्रधानमन्त्री भनेका डाक्टर बाबुराम भट्टराई मात्रै थिए होइन। उनको भूमिका के हो सर यो परिस्थितिमा चाहिँ के भन्छन् भने नि, परिस्थिति अलिकति अन्त्यतर्फ मोडिँदै थियो, त्यसलाई सम्हालेर लैजाने काम चाहिँ डाक्टर बाबुराम भट्टराई र राष्ट्रपतिले गरे भन्छन्। तपाईँलाई कतिको विश्वास लाग्छ?
अब बाबुराम भट्टराईजी र दुर्गा सुवेदीको पुरानो मित्रता हो। जब हाइजेकिङ पछि दुर्गा सुवेदीलाई मुद्दा लाग्दाखेरि पनि केही समय यिनी जेएनयुकै होस्टेलमा बसेका थिए क्यार, र एउटा मित्रवत पुरानो नजिकको पुरानो साथी भएको हुनाले पनि हुनसक्छ। र होइन, जेएनयुमा उनी चाइनिज भाषामा सायद एडमिसन गरेको थियो क्यार, थियो।
दुर्गा सुवेदी पनि जेएनयु पढेका हुन्
त्यहाँ त विभिन्न भाषाहरू पढाइ हुन्छ नि। अब बाबुरामलाई लागेको होला कि भोलि यो सरकार फेलियर भएपछि या चुनाव गराउन सकेन भने यो बिचमा कि दोकदाकमा काहीँ मै प्राइम मिनिस्टर भइहाल्छु कि भन्ने पनि उनको रणनीति हुनसक्छ। उनी त जसरी पनि छिर्के दाउ अब छापेर चाहिँ प्रधानमन्त्री हुने चक्करमा थिए होइन। त्यसै कारणले उनी चाहिँ गएका हुनुपर्छ।
त्यो हो कि कतै राजसंस्था फर्काउने एजेन्डातर्फ सेना लाग्यो भनेर उनीहरू अगाडि बढेका हुन् पनि भन्छन्, फेरि के हो?
तर अहिले त तत्काल त म त्यतिखेर सम्भावना देखिनँ। यदि हुने भए त्यही दिन चाहिँ भोलि त्यही दिन
दुर्गा प्रसादलाई प्रधानमन्त्री बन्नको लागि डाके होइन त सेनाले?
अब परिस्थिति के भयो किन भएन, दुर्गाजीलाई त डाकेको हो कि होइन, त्यहाँको भेटेको चाहिँ देखेँ मैले, अब आफै गएँ कि डाकेर गएँ। तर राजतन्त्र पुनर्स्थापनाको त्यो मोमेन्टको चाहिँ टार्गेट पनि थिएन, लक्ष्य पनि थिएन, त्यसले गर्दा त्यो सम्भावना थिएन,
सम्भावना थिएन,
त्यो सम्भावना थिएन।
भनेपछि यो सबै अफवाहहरू हुन्।
अफवाह त्यसको लागि त्यो संविधान पहिला के अरे यो संविधान बाधक छ नि त राजतन्त्र स्थापनाको लागि त संविधान सिद्धिनु पऱ्यो। संविधान चाहिँ यो संविधान चाहिँ खारेज नगरी त अर्को कुन धारा कुन उपधारा कि त आन्दोलनबाट चाहिँ अरू दुई चार चाहिँ मान्छे मर्थे ओर्थे जे गर्थ्यो, आन्दोलन बढेको बढै गएको भए र आन्दोलनले ल्याएको भए सेनाले टेक ओभर गरेको भए त अलग कुरा, त्यो त केही पनि थिएन नि त होइन।
अब राजसंस्थाको लागि ठुलो आन्दोलन गर्ने रे नि त अब दुर्गा प्रसाई को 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 मिलेर
अब आन्दोलन त पहिला पनि दुई दुईपटक गरेकै हो। अब आन्दोलन त गर्न त पाइन्छ, तर अब अहिले आन्दोलनमा मान्छे जेनेरेसन कुनै यो अहिलेको युवा पुस्ता आउँदैन। हरेक हेर्नु आन्दोलनको लागि एउटा जेनेरेसन चेन्ज हुन्छ, एउटा जेनेरेसनले एकपटक आन्दोलन गर्छ। अब यहाँ देख्नु भएन के अरे 46 सालपछि 62 66 यहाँ आन्दोलन भयो, कति वर्ष लाग्यो भने झन् हजुर लाग्यो।
20 वर्ष, 20 वर्ष झन्
अब 62 66 पछि अहिले आन्दोलन भयो उकुस भनेपछि अब यो 10-20 वर्षलाई गयो आन्दोलन हुँदैन, आन्दोलन हुँदैन, यो किसिमको ठुलो आन्दोलन हुँदैन
82, अब 10-20 वर्ष आन्दोलन हुँदैन। यो त ट्रेलर मात्रै हो, योभन्दा ठुलो विद्रोह हुन्छ भनेर बोलिरहेको छ यहाँ केही मान्छे फेरि।
होइन। बोल्दैछ नि त, बोल्न त बोल्न पाएकै छ नि। पहिला माओवादीले तेस्रो जनआन्दोलन भनेर सुरु गरेको होइन, अनि गरेकै हो नि।
हो त,
एमाले आन्दोलन गर्ने भनेर पहिला त्यो त्यता के अरे रत्नपारका रेलिङ भाँचेका होइनन् र, अनि पब्लिक त्यतिकै सडकमा आउँछ।
हो त।
धेरै समयपछि एउटा जेनेरेसन चेन्ज हुनुपर्छ नि मात्रै आउँछ, जेनेरेसन चेन्ज हुन त 20 वर्ष लाग्छ नि त।
हस् Gopal sir, thank you very much यहाँलाई।
ल धन्यवाद।